फुल कसरी अड्किरहेको छ? कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनुपर्छ। डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले प्रश्न गर्न पाउनुपर्छ। तपाईँले मलाई प्रश्न सोध्न पाउनुपर्छ। सरकार बाहिर रहँदा पनि पाउनुपर्छ, सरकारभित्र रहँदा पनि पाउनुपर्छ। तपाईँले महसुस गर्नुभएको होला, मैले महसुस गरेको छु। कुनै बेला गाउँतिर घुम्न जाँदै गर्दाखेरि हाम्रो थुप्रै साथीहरू खुलेर हामीसँग कुरा गर्न डराउनुहुन्थ्यो। किन डराउनुहुन्थ्यो? किनकि नेपाली काङ्ग्रेस हो भनेर बोल्दै गर्दा भन्दै गर्दाखेरि त्यो बेलामा तत्कालीन अवस्थामा माओवादीले युद्ध छेडेको अवस्था थियो, हाम्रो साथीहरू काटिनु पर्थ्यो, मारिनु पर्थ्यो, तैपनि साथीहरू जोगेर बस्नुभएको थियो र भागेर काठमाडौँ आउनु पर्थ्यो, सहर आउनु पर्थ्यो, बोल्न डराएको अवस्था थियो। अहिले यसो हेर्दै गर्दा फ्रिडम छ, तर मलाई क्वेसन सोध्न कोही पनि डराउनु पर्दैन। मैले अहिले यसो प्रश्न मलाई आएको प्रश्न हेरेको, मलाई थुप्रै साथीले प्रश्न पठाउनु भएको छ। प्रश्नमा कति कस्तो प्रश्न छ, तपाईँको यहाँ फुल कसरी अड्किरहेको छ भन्ने प्रश्न छ। कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनुपर्छ।